प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा समानुपातिक तर्फका लागि निवेदन दिने आज अन्तिम दिन। प्रधानमन्त्री देउवा 30 गतेसम्मका लागि 2 नम्बर प्रदेशमा रहने। विशेष गरी तराईका थारू, मैथिल र भोजपुरी समुदायका महिलाले मनाउने जितिया पर्व आजदेखि विधिपूर्वक सुरु। राष्ट्रसङ्घीय सुरक्षा परिषदद्वारा उत्तर कोरियामाथि नयाँ प्रतिबन्ध लगाउने प्रस्ताव सर्वसम्मतिले पारित। र सन् 2009 यता पाकिस्तानी भूमिमा पहिलो अन्तर्राष्ट्रिय क्रिकेट आज हुँदै पाकिस्तान र वर्ल्ड 11 भिड्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी लक्ष्मी र म पार्वता। समाचार सुरु गरौं प्रमुख प्रसंगबाट।
निर्वाचन आयोगले प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा समानुपातिक तर्फको सहभागिताका लागि दलहरूलाई आह्वान गरेको समय आज सकिँदैछ। आयोगले प्रदेश र प्रतिनिधि सभा निर्वाचनको समानुपातिक तर्फ भाग लिन चाहने राजनैतिक दलका लागि भदौ 25 गतेदेखि 27 गतेसम्म निवेदन पेश गर्न आह्वान गरेको थियो। हिजोसम्ममा 53 दलले निवेदन पेश गरेको आयोगका प्रवक्ता नवराज ढकालले जानकारी दिनुभयो। निर्वाचन कार्यक्रम सुरु भइसकेको भन्दै प्रवक्ता ढकालले आजसम्मको समयावधिमा निवेदन नदिएका दलले समानुपातिक निर्वाचन प्रणालीमा भाग लिन नपाउने बताउनुभयो। यसैबीच 2 नम्बर प्रदेशमा आगामी असोज 2 गते हुने स्थानीय तह निर्वाचनका लागि आजबाट मतदान अधिकृत र सहायक अधिकृत मतदान केन्द्रमा खटिने भएका छन्। भदौ 29 गतेसम्म मतदान केन्द्रमा पुग्ने गरी कर्मचारी खटाइएको आयोगले जनाएको छ।
2 नम्बर प्रदेश अन्तर्गतका जिल्लामा हुने चुनावी सभालाई सम्बोधन गर्न प्रधानमन्त्री एवं नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा आज त्यसतर्फ जाँदै हुनुहुन्छ। 2 नम्बर प्रदेशको स्थानीय तह निर्वाचनलाई प्रतिष्ठाको विषय बनाएको कंग्रेसका शीर्ष नेताहरूले चुनावी सभामा संयुक्त सहभागिता जनाउन लागेका हुन्। तराईका आठवटै जिल्लामा हुने आमसभालाई प्रधानमन्त्री एवं पार्टी सभापति देउवासँगै नेता रामचन्द्र पौडेल, महामन्त्री शशाङ्क कोइराला सहितका शीर्ष नेताहरूले सम्बोधन गर्ने कंग्रेसले जनाएको छ। आज अपराह्न सप्तरीको राजविराजमा आयोजित चुनावी सभालाई सम्बोधन गर्न लागेका प्रधानमन्त्री देउवा आगामी 30 गते पर्साको वीरगञ्जमा आयोजना हुने चुनावी सभालाई सम्बोधन गरेपछि राजधानी फर्कनुहुने उहाँका प्रेस संयोजक गोविन्द परियारले जानकारी दिनुभयो। कंग्रेसले प्रधानमन्त्री एवं पार्टी सभापति सहितको उपस्थितिमा 2 नम्बर प्रदेशका आठवटै जिल्लामा चुनावी सभा आयोजना गरेको छ।
तराईका थारू, मैथिल, भोजपुरी समुदायका महिलाहरूको महान पर्व जितिया आजदेखि विधिपूर्वक सुरु भएको छ। आज सप्तमीबाट सुरु भएको पर्व 3 दिनसम्म मनाउने गरिन्छ। विवाहित महिलाहरूले आज बिहान नदी, कुवा तथा पोखरीमा स्नान गरी चोखो वस्त्र पहिरेर व्रत सुरु गरेका छन्। व्रत बस्नु अघि आज बेलुका उनीहरूले खिरौलाको पातमा भगवान जित महान र दिवंगत पितृलाई प्रसाद चढाई पूजा सुरु गर्छन्। त्यसपछि सूर्योदय हुनुपूर्व विशेष गरी माछा, दही, चिउरा, ओल लगायतको परिकार रहेको ओटगन खाने गर्छन्। भोलि अष्टमीका दिन चराचुरुङ्गी कराउनु अगावै सूर्य उदाउनु पूर्व ओटगन खाएर सुरु गरिएको व्रतमा व्रतालुहरू दिनभर रातभर उपवास बस्ने गर्दछन्। त्यसको भोलिपल्ट पर्सि बिहान सबेरै नुहाई धुवाई गरेर चोखो निधि भई जित महानको पूजा गरेर कथा सुन्ने गरिन्छ। पूजा र कथासँगै जितिया पर्व सम्पन्न हुने गर्दछ। माइतमा भेला भएका विवाहित महिलाले नाचगान गरेर रमाइलो गर्ने चलन पनि रहेको छ। सन्तानको दीर्घ जीवन, पुत्र प्राप्ति तथा पारिवारिक सुख शान्तिका लागि मनाइने जितिया पर्वको धार्मिक, सांस्कृतिक तथा तान्त्रिक महत्व रहेको बताइएको महत्व समेत रहेको छ। राजा शालिवाहनको राज्यमा एउटी महिलाका 7 जना छोरालाई दैत्यले उठाएर लगेपछि राजाले सातै छोरालाई दैत्यबाट फिर्ता ल्याइदिएका कारण महिलाले त्यस दिनदेखि शालिवाहनलाई जितमाहान नामाकरण गरी राजाको सम्झनामा उपवास बसेर सो व्रत सुरु गरेको पौराणिक कथन छ। यसैबीच थारू महिला समाज र थारू महिला सभाले पर्वका अवसरमा भोलि काठमाडौँको कमलादीमा विशेष कार्यक्रमको आयोजना गर्ने भएको छ। सांस्कृतिक कार्यक्रमका बीच प्रज्ञा प्रतिष्ठानको हलमा पर्व मनाइने थारू महिला समाजका अध्यक्ष गीता चौधरीले जानकारी दिनुभयो।
धादिङको बेनीघाट रोराङ गाउँपालिका 5 विशालटारमा यात्रु बस दुर्घटना हुँदा गए राति एकजनाको मृत्यु भएको छ, 33 जना घाइते भएका छन्। दुर्घटनामा नवलपरासीका 65 वर्षीय रमाशंकर सिंहको मृत्यु भएको हो। काठमाडौँबाट नवलपरासीको त्रिवेणी जान लागेको लु 1 ख 6630 नम्बरको बस अनियन्त्रित भई सडकबाट 50 मिटर तल खसेको गजुरी स्थित प्रहरी निरीक्षक वरुण बहादुर सिंहले जानकारी दिनुभयो। घाइते मध्ये 4 जनाको अवस्था गम्भीर भएकाले काठमाडौँको वीर अस्पतालमा उपचारका लागि ल्याइएको छ भने अन्यको मलेखु स्थित सामुदायिक अस्पतालमा उपचार भइरहेको हाम्रा सहकर्मी हरिहर सिंह राठौरले जनाएका छन्। यस्तै सुनसरीको धरान 15 स्थित फुलबारी मार्गमा बसको ठक्करले एक बालकको मृत्यु भएको छ। स्थानीय केके इन्टरनेसनल बोर्डिङ स्कुलको को 1 क 1939 नम्बरको बसले ठक्कर दिँदा 6 वर्षीय श्राङ मगरको हिजो साँझ मृत्यु भएको प्रहरीले जनाएको छ। यस्तै इलामको सूर्योदय नगरपालिका 10 स्थित मेची राजमार्गमा मे 1 ज 2046 नम्बरको सुमो गाडी ब्रेक फेल भई दुर्घटना हुँदा 4 जना यात्रु घाइते भएका छन्। उनीहरूको झापा बिर्तामोड स्थित बीएनसी अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ।
ओखलढुङ्गामा कमेरो माटो खन्न गएकी एक युवतीको ढिस्कोले पुरिएर मृत्यु भएको छ। चम्पादेवी गाउँपालिका 5मा दशैंको लागि कमेरो माटो खन्न गएकी 19 वर्षीय कोपिला कटवालको ढिस्कोमा पुरिएर मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। उनीसँगै माटो खन्न गएकी स्थानीय मनमाया घिसिङ घाइते छिन्। घिसिङको स्थानीय मेडिकलमा उपचार भइरहेको प्रहरी नायब उपरीक्षक अर्जुन तिमल सिन्हाले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। संयुक्त राष्ट्र संघीय सुरक्षा परिषदले उत्तर कोरियामाथि नयाँ प्रतिबन्ध लगाउने प्रस्तावलाई सर्वसम्मतिले पारित गरेको छ। उत्तर कोरियाले गत साता गरेको छैटौं तथा शक्तिशाली परमाणु परीक्षणपछि रुष्ट संयुक्त राष्ट्रसंघमा आबद्ध सदस्य राष्ट्रहरूले नयाँ प्रतिबन्ध लगाउने प्रस्तावमा सहमति जनाएका हुन्। सुरक्षा परिषदको बैठकमा अमेरिकाले अघि सारेको नयाँ प्रतिबन्धको प्रस्तावमा सुरुमा चीन र रुसले असहमति जनाउँदै वार्ताको बाटो अपनाउन सुझाए पनि अन्तत दुवै राष्ट्रले पनि प्रतिबन्ध प्रस्तावको पक्षमा भोट दिएपछि उत्तर कोरियामाथि प्रतिबन्ध थप सशक्त पार्ने सम्बन्धी प्रस्ताव 15-0 पारित भएको हो। अमेरिकाले प्रस्ताव गरेको इन्धन आपूर्ति बन्द, नेता किम जोङ उनको सम्पत्ति फ्रिज गर्ने लगायत प्रतिबन्ध प्रस्तावका केही कडा प्रावधान हटाएपछि त्यसमा सहमति जुटेको हो। सुरक्षा परिषदले प्योङयाङको महत्वपूर्ण आम्दानीको स्रोतको रूपमा रहेको कपडा र कच्चा तेल निर्यातमाथि प्रतिबन्ध लगाएको छ। यस्तै कोइला, सिसा, सी फुड लगायतमा पनि प्रतिबन्ध लगाउन सदस्य राष्ट्रहरू सहमत भएका छन्। यसैघि हिजो उत्तर कोरियाले संयुक्त राष्ट्रसंघ मार्फत आफू विरुद्ध कडा प्रतिबन्ध लगाउने दिशामा अमेरिका अघि बढिरहे ठूलो क्षति बेहोर्नुपर्ने चेतावनी दिएको थियो। संयुक्त राष्ट्रसंघले यसअघि परमाणु कार्यक्रमलाई लिएर उत्तर कोरियामाथि प्रतिबन्धको बावजुद उत्तर कोरियाले पटक पटकको परमाणु परीक्षण तथा प्रक्षेपण गर्दै आएको छ। पछिल्लो हाइड्रोजन बम सहितको परमाणु परीक्षणपछि भने शक्ति राष्ट्रहरू झनै सशंकित बनेका छन्।
अब खेल प्रसंग। मोरङको बेलबारीमा जारी प्रथम बुद्ध एयर लक्ष्मी मार्ग गोल्ड कप पूर्वाञ्चल क्षेत्रीय फुटबल प्रतियोगिता अन्तर्गत आज सुनसरीको राष्ट्रिय जागृति क्लब र झापाको बिर्तामोडी युनाइटेड बीच प्रतिस्पर्धा हुँदैछ। यसअघि हिजो भएको खेलमा धरान फुटबल क्लबलाई 1 को विरुद्ध 3 गोलले पराजित गर्दै जीवी रबर मंगलबारी फुटबल क्लब प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गरेको छ। विभिन्न 8वटा टिमको सहभागिता रहेको प्रतियोगिताको उपाधि विजेता टिमले 1,11,111 रुपैयाँ र ट्रफी प्राप्त गर्नेछ। यसैगरी उपविजेता टिमले 51,000 रुपैयाँ प्राप्त गर्नेछ।
पाकिस्तानमा 8 वर्षपछि पहिलो पटक आज अन्तर्राष्ट्रिय क्रिकेट प्रतियोगिता हुँदैछ। वर्ल्ड 11 र पाकिस्तानी राष्ट्रिय क्रिकेट टोली बीच लाहोरको गद्दाफी स्टेडियममा T20 cricket हुन लागेको हो। सिरिजको पहिलो खेल नेपाली समयअनुसार बेलुकी 7:45 बजे सुरु हुनेछ। 3 वटा T20 series खेल्नका लागि गएको वर्ल्ड 11 टोलीमा साउथ अफ्रिकाका 3, अस्ट्रेलियाका 3, वेस्ट इन्डिजका 2 र इङ्ल्यान्ड, बङ्गलादेश, न्युजिल्यान्ड, श्रीलङ्काबाट एक एक जना खेलाडी समावेश छन्। सन् 2009मा श्रीलङ्काली टोलीमाथि हमला भएता पाकिस्तानमा कुनै पनि मुलुकले प्रतियोगिता खेलेका छैनन्। प्रतियोगिताले पाकिस्तानी क्रिकेटलाई नयाँ ऊर्जा दिएको पाकिस्तानी क्रिकेट बोर्डका अध्यक्ष नजाम सेठीले बताउनु भएको छ।
इङ्ग्लिस प्रिमियर लिग फुटबलको पछिल्लो खेलमा जित हात पार्दै वेस्ट ह्याम युनाइटेडले महत्वपूर्ण 3 अङ्क जोडेको छ। पुछारबाट तेस्रो स्थानमा रहेको वेस्ट ह्यामले हडल्सफिल्ड टाउनलाई 2-0 गोल अन्तरले स्तब्ध पारेको हो। घरेलु मैदानमा भएको खेलमा वेस्ट ह्यामले यस सिजनको प्रिमियर लिगमा पहिलो जित निकालेको हो। प्रिमियर लिगमा बढुवा भएको हडल्सफिल्डले हारपछि पनि 7 अङ्कसहित छैटौं स्थानमा छ। वेस्ट ह्यामका लागि खेलको दोस्रो हाफमा पेड्रो आवियाङ र एन्ड्रे एयुले गोल गरेका थिए।
अन्त्यमा बुलेटिनका प्रमुख प्रसङ्ग पुनः एकपटक। प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा समानुपातिक तर्फका लागि निवेदन दिने आज अन्तिम दिन। प्रधानमन्त्री देउवा 30 गतेसम्मका लागि 2 नम्बर प्रदेशमा रहने। विशेष गरी तराईका थारू, मैथिल र भोजपुरी समुदायका महिलाले मनाउने जितिया पर्व आजदेखि विधिपूर्वक सुरु। राष्ट्रसङ्घीय सुरक्षा परिषदद्वारा उत्तर कोरियामाथि नयाँ प्रतिबन्ध लगाउने प्रस्ताव सर्वसम्मतिले पारित। र सन् 2009 यता पाकिस्तानी भूमिमा पहिलो अन्तर्राष्ट्रिय क्रिकेट आज हुँदै पाकिस्तान र वर्ल्ड 11 भिड्ने। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे हुनेछ। अहिलेलाई सहकर्मी लक्ष्मी र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।